म चाहिँ ओइ यहाँ म सिधै जान लाग्यो। अनि बाटो जताततै बिग्रेछ अरे। अनि हामीलाई बेसर जाने खास यो बाटो हो होइन, अनि यो बाटो चाहिँ हल्का ब्लक छ अरे। पानी पऱ्यो। के हुन के हुन, चिल चिल चिल, गइदिउँ गइदिउँ। गाइज मामा म अस्ति लडेको यहीँ हो, बब्बाल बाटोमा लडेको के। अनि यहाँ चाहिँ बास्न लागेको रहेछ। ल ल जाऊँ, यस्तो छेउछेउतिर बस्नुहुन्न धेरै।
दुईजनाको बाइक कडा छ रे दुईजनाको बाइक कडा छ रे, पुरा छ यो
हँ
कडा त हुनै पऱ्यो नि, मान्छे कडा छ त अनि।
दुईटा रे भएर। अहिले त नआयो नि पछि अहिले त नि।
जाउँ जाउँ जाउँ, अगाडि हिँड्नु, यस्तो खिच्नु नि पऱ्यो नि। बाटो चाहिँ बेसीसर नपुगेसम्म यस्तै यस्तै नै होला, होला पनि हो पनि होइन, किनभने यस्तै यस्तै छ क्या। ओए तिमी ओर्लो ओर्लो ओर्लो, छुन्छ होला क्या। ओए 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 त्यहाँ नि गाडी यार, कुदायो। ओए यहाँ हल्का डेन्जरस वे। यो त छेउछेउ चाहिँ कहिले नहिँड्नु होला गाइज।
त्यो छेउछेउ त भाँसिनु राम्रो।
ओए हैट डरै लाउनु। ओए छेउछेउ कहिले नहिँड्नु है गाइज। म चाहिँ ओए यहाँ म सिधै जान लाग्यो। हैट सही हो सही हो।
छेउछेउ नै आफूदेखि जाने।
म भनेको अलिकति प्रोफेसनल भनौँ न। ओए दामी दामी, डर मात्र होइन कि एनएस पनि खतरा कुद्छ यस्तोमा। तर रातो माटो पर्नु पर्छ, एक ठाउँमा मात्रै कुद्छ फेरि। दामी दामी। ओए ला मास कोदाल झुम्लुङ्गै डुब्यो म पनि। ए जाउँ जाउँ। One of my deadliest adventure ride. बब्बाल बल्छ है यहाँ, हेर त यतापट्टि हेर त, मेरो अफ हुन्न, अटोमेटिक हो। दाइ गाडीहरू यतैबाट हिँडेर हो, यतैबाट हिँडेर गाडीहरू। ए मुनिबाट बाटो छैन है? छैन। ए हुन्छ ल जाउँ जाउँ। सो गाइज हामी चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि यो ठाउँको नाम चाहिँ हल्का थाहा छैन। अनि बाटो जताततै बिग्रेछ अरे। अनि हामीलाई चाहिँ खास हामी जानुपर्ने भनेको चाहिँ खुदीबाट हो, अनि खुदीबाट चाहिँ नजाऊ भन्नुभएको छ। सो त्यो बाटो एकचोटि नै हिँडेको छैन, अनि थाहा पनि छैन कस्तो छ बाटो, त्यो बाटो पनि। त्यो भएर अब सोध्दै सोध्दै हिँड्नुपर्ने हुन्छ। अनि खास हामी चाहिँ सुरुङ बाटोबाट गइसकेको थियो। अनि त्यहाँबाट एउटा दाइ ठ्याक्कै भेट्नु भएन, त्यो दाइ भेटेर चाहिँ त्यो सुरुङ बाटो चाहिँ बाटो छैन, तपाईँहरू माथिबाट जानु भनेर चाहिँ हामी फर्केको हो। अनि अहिले मलाई खासै क्लिपहरू खिच्नु नि मन छैन है, किनभने अब हुन्छ नि त्यही एउटै बाटो एउटै जस्तो राइड, त्यस्तो केही डिफ्रेन्ट जस्तो पनि लागेन कि, त्यही भएर मैले नखिचेको पनि हो। अनि हल्का हल्का भोक लागिरहेछ, अनि आज चाहिँ हल्का
पानी पर्नु लाग्यो।
पानी नै परिरहेछ, हल्का कुना कुना जाऊँ न है, जस्तो भयो नि कुनामा लड्यो नि यस्तै छ कि गाह्रो छ क्या हो। अह अह तेरिका बिल्कुल कटिहाल्यो नि, मजा आयो। जस गोरुलाई जोताउन डम्ना पानी परेको थियो होइन। अनि हाम्रो चाहिँ ड्रेस हानिसकेको छ, ड्रेसअप रेनकोट, कहाँ ड्रेसअप भन्ने रेनकोट। अनि आज चाहिँ बिल्कुलै नयाँ डिफ्रेन्ट डिफ्रेन्ट बाटो हिँड्दैछौँ होइन। कहिले पनि हिँडेको छैन त्यो बाटो चाहिँ, म चाहिँ हिँडेको छैन, अरू चाहिँ हिँड्यो होला होइन त मामा? बिल्कुल पारामा हिँड्ने हो के, कस्तो इको देखिरह होला मामा मलाई, हेर्नु न बाल भयो होइन। अनि देख्न सक्नुहुन्छ यहाँ मैले कस्तो जुगाड गरेको छु, यहाँ साउन्ड पनि आउने, माइक एडप्टर पनि बज्ने। तर यहाँ चाहिँ हल्का अलिक गाह्रो पऱ्यो, यहाँ पनि यस्तो छोप्न पाएँ मजा आउँथ्यो। पानी झननन परिरहेको थियो सुरुमा, अनि अहिले चाहिँ एकछिन यहाँ खाजा खाएको भनौँ न, खाजा 11 बजिसक्यो खाजा खाएको। अनि भोक लागेर त भन्न बाँकी थियो नि त। अनि त्यही हो, यहाँ चाहिँ केही नरहेछ, अनि चटपट मात्रै रहेछ है। अनि चटपट बनाएर खाएँ, कतिको भन्दा फेरि चान्चुन होइन, सयको खाएँ, सयको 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 भने धेरै हो नि। अनि खासै भोक, अनि भोक फेरि पनि मेटेको छैन, भोक त लागिरहेछ मलाई, भोक लागिरहेछ है।
हेलमेट हालिदिनु न।
सो बेसर आउन अझै टाइम छ, अनि हामी बेसर कटेर मात्रै खाजा खाने विचार गरेछ। तर हेर ओए खाल्टो छ त, माथि हाल्नुपर्ने रहेछ है। ओ आजको बाटोहरू यस्तै यस्तै मात्र छ। ऊ छेउमै हाल्दिनँ। ओए ओहो गाडी फसेछ त गाइज, गोराहरू पनि रहेछ। चल्दिने हो बाल छैन। ल तिमी त ओर्लिनु पर्ने हुन्छ, ओर्ल। ओए माकु उहाँबाट हाल्दा हुन्छ होला। जाम मामा, कता हालेको? ल ल ल ल ल ल ल ल ल, what what what, सही हो, हिलो खेल्न पायो बल्ल। ला त्यहाँ त म पो कसो जान्दा नि, अन्दर जन्दर मन्दर गन्दर। म त प्रो राइडर पो हो त यार, सक्दैन नि फेरि मलाई त। आम्मामा पुरै टायरै छोएछ गाइस है। यस्तै हो बर्खाको बाटो। हामी चाहिँ यहाँबाट स्केप भयो। ल बस गाइस, देख्न सक्नुहुन्छ त्यहाँ भुलभुलेको झर्ना, लाइक जलबिरेको
माथि गएर।
जलबिरेको झर्ना जस्तो छ कि यो लमजुङमा पनि। अबै कहाँ हो बाटो? ए यहाँ रहेछ। अबै चिप्ले हान्छ पुङलुङ है। वेट केही छैन, हाम्रो त हेलमेट छ त, तिम्रो नै हेलमेट छ, मेरो नै हेलमेट छ। सही देखेको यार बब्बा। आम्मामामा ओहो यस्तो भयो त यार, खतरा। मजा आउँछ होला है दाइ, यस्तो गर्नु मजा आउँछ? सही हो नि, मलाई नि खेल्न मन थियो, के गर्नु अब हामी चाहिँ पोखरा जानुपर्ने भयो है। हो यो नि त यार रियल रोपाइ भनेको। दिदीले त खतरा हेर्नु भएको छ त मलाई त। गाइस बेसर जाने खास यो बाटो हो होइन, अनि यो बाटो चाहिँ हल्का ब्लक छ अरे। सो हामी फेरि पनि यो पारीको बाटो जाँदैछौँ। यो पारीको बाटो चाहिँ मैले कहिले पनि देखाएको छैन नि त भ्लगमा, सो आज देखाउनेवाला छु। अनि बाटो कस्तो छ थाहा पनि छैन कि, लाइक हामी अननोन पारामा आइरहेको होइन बाटोहरू त्यस्तो। अनि देखिसक्नु भयो होला बाटोहरू कस्तो थियो अघि है, हामीलाई थाहा पनि थिएन त्यस्तो पहिरो गएको छ भनेर। के छ भैयाजी, ठिक छ? हामीले पनि होइन यिनीहरूले जस्तो काम गऱ्यो भने त यहीँ नेपालमा कमाउँछ होला, तर हामीलाई लाज लाउँछ कि यस्तो काम गर्न कस्तो है। अनि फेरि अर्काको देशमा गएर यही काम गऱ्यो भने चाहिँ धेरै धेरै कमाउँछ नि त पैसा। अनि दाइ, ए बाजे, उयो बाटो हो जाने बेसर किन नि उयो त्यो बाटो चाहिँ किन नखोले नि? ए हो, आमामामामा, ठिक छ बाजे, ठिक छ, ठिक छ, नो प्रब्लम। यो चाहिँ मेरो first route and first ever पनि हुने, लास्ट एभर पनि हुनसक्छ, किनभने अब त्यो बाटो बनेपछि यो त्यो बाटो त्यहाँको बाटो बनेपछि चाहिँ यो बाटो चाहिँ खासै युजमा हुन्न नि त। सो त्यही हो। बब्बाल बब्बाल है बब्बाल। ए खाल्टो पऱ्यो, ए उलो आमामा हेरौँ त, ए यो नि त यार मजा भनेको बाजै। ए आमामा सही हो यार, क्या दामी देखेको कसम। हाम्रो गाउँतिर त यस्तो हुन्छ नि, यस्तो के भन्छ धानै लाउँदैन कि गाउँतिर त। अनि यस्तो पानी त्यो हुन्छ नि, मूलहरू पनि अलिक कमै मात्र छ हाम्रो गाउँतिर चाहिँ, त्यही भएर धान पनि लाउँदैन। अनि यस्तो कहिले पनि देखेको छैन कि। सो आज देख्न पाएँ, क्या दामी। ओए कसम जताततै जे होस् उताको बाटो पहिरो गएर नि यहाँ मलाई फाइदा भयो है, यस्तो दामी दामी देख्न पाएको छ। अब चाहिँ यस्तो गरिदिनु पर्ला। ओए माकु हेर त, हेर त, हेर्न हेर्न केटा हो, को आयो को आयो, यस्तो दामी धान बोक्ने केटी आयो। गाइज अनि राइडिङ गर्दा गर्दा यहाँ देख्न सक्नुहुन्छ मेरो हातको हालत। अब यहाँ केही बेरपछि छाला उत्किनेवाला छ है, गाह्रो छ नि यार। पन्जा थियो पहिला, मैले कति 2000 पर्ने पन्जा किनेको थिएँ होइन, अनि त्यो पन्जा चाहिँ कसले चोर्दियो चोर्दियो, अनि त्यहाँबाट मैले किनेकै छैन कि। लगभग पन्जा हराएको चाहिँ फेरि धेरै भइसक्यो क्या, 10 महिना 11 महिना लगभग 1 वर्ष हुने बेला पनि भइसक्यो पन्जा हराएको चाहिँ, त्यहाँबाट मैले लगाएकै छैन। ए महाकाली होइन, म मण्डले।
महाकाली।
ओइ ओइ खोला कत्रो ठुलो, म हेर्न सकिनँ खोलामा। हेर त काशी,
लगायो।
हैट हैट लौ त आम्मा आम्मा कस्तो भागेको, फेरि पानी पर्ला जस्तो छ, बार भयो होइन।
अब बेसी साह्रो लुगा फेर्ने आयो भने त्यति पनि हिँड्नु होला होला।
सो गाइज हामी चाहिँ कुन ठाउँ यो
बेसी साह्रै लियो त्यो लमजुङ बेसी साह्रो
भिरकुना लेखे जस्तो लाग्थ्यो मैले, भिरकुना भन्ने ठाउँमा आइपुगेँ है लमजुङको। अनि हल्का हल्का पानी पर्ला जस्तो भइरहेछ, फेरि पनि गर्मी भएको छ तर बाल मोबाइल थिएन, मोबाइल पनि हाल्यो है।
हामीले हाम्रो गाडी चाहिँ
अब हामी जान्छौँ। सो हामी चाहिँ बेसर आइपुगिसकेका छौँ भन्ने नि भयो होइन। यो कुन हो, पङखोला, पङखोला भन्ने ठाउँमा छौँ, लाइक बेसर नै हो यो चाहिँ। ल गाइज हामी चाहिँ हिँडेको होइन। आमामामामामामामा। सो गाइज हामी चाहिँ बेसर कटिसकेका छौँ। अनि पानी अति नै बढ्यो, फेरि पनि बढ्यो भन्ने पनि पर्यो कि पर्यो, पानी अति नै पर्यो। अब हामी यहाँ पेट्रोल हाल्छौँ। अनि म भिडियो चाहिँ कहाँ एन्डिङ गर्छु भन्दाखेरि, हामी खाजा खाने ठाउँमा हुन्छ नि, त्यहाँ चाहिँ हामी एन्डिङ गर्छौँ। उफ ल ल ल गाइज यहाँ धन्नै एउटा काण्ड भएको, मेरो यो थोतरे भाँडो तेल खानै मान्दैन त, तेल हाल्छु भन्छु, तेल हाल्छु भन्छु, हाल्नै खोज्दैन है।
त्यसलाई
यो पुरै जाम भएर खोल्नै नसक्यो, बल्ल बल्ल खोलेँ है। अनि पेट्रोल हालिसकेको छौँ। पेट्रोल कतिको हाल्यो भन्दाखेरि 1000को हाल्यो, 1000को हाल्यो। के साह्रो हौ,
कहाँ हो कहाँ हो
आमामामामामामा, देखाउनु जानुपर्छ क्या हो त्यता।
भन्दैन ल।
गाइज बब्बाल छ है। अनि त्यहाँ चाहिँ पुरा नुहाइरहेको रहेछ, तर कस्तो बिचरा र तिनीहरू चाहिँ पब्लिकको ठाउँमा नुहाएपछि बिचरा भन्ने कुरै भएन नि।
उनीहरूलाई लाज लाग्दैन त अब हामीलाई।
अनि हामीलाई नि के लाग्छ, आमामा पानी पऱ्यो केटा, ओइ ठुलो पऱ्यो मान्छेहरू होइन, जतिसुकै पानी ठुलो होस् या अब के होस्, सिलो सिलो के होस् होइन, फोटो खिच्न चाहिँ छोड्नुहुन्न के। त्यहाँ पुरा नुहाइरहेको भनेको केटीहरू त्यही पनि लाज छैन यार, म त लाज लाउँछ त त्यो अरू नुहाएको हेर्दा पनि कस्तो लाज लाउँछ। आमामा डेन्जर ठुलो पऱ्यो केटा हो पानी। अब म चाहिँ अफ गर्छु है पुरा। गाइस पानी देख्न सक्नुहुन्छ, पानी पानी डेन्जर ठुलो परेछ। भाइ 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 एक बार म निकालिदिनुपर्छ क्या मेरो यो। ल ठिक छ है, पानी पऱ्यो। गाइस देख्न सक्नुहुन्छ है यहाँ बब्बाले हानिसक्यो। खोइ कहाँ हो, यस्तो यस्तो भइसक्यो होइन पुरै। अब यस्तो ठुलो पानीमा दौडिनुपर्छ यार, बब्बाल पाराले हान्नुपर्छ। अब मुसुलधारे पानीमा हामी हिँड्दैछौँ होइन, बाल छैन तर गोब्रो सोब्रो गोली मार्दे। समात है समात। पानी पर्यो, ओबे पानी पर्यो, मुसुलधारे पानी पर्यो केटा। खोइ बाटै देखेन, कहाँ हो बाटो?
उडाइदेला फेरि।
बाटो छैन त। छु आँखा पनि हेर्नु मिलेको छैन केटा हो। सायद मैले गोप्रो राख्नुपर्ने हुन्छ होला, मेरो गोप्रो बिग्रिनु गयो। म भ्लगिङ केबाट गर्ने? खुरी यस्तो पानी परेछ। ओए ओभर हेर्नै मिलेको छैन नि त काजी, हेर्नै मिलेको छैन आँखा।
पानीले डर हान्यो। एउटा मात्रै आँखा खोलिरहेको छु।
तैत उयहीँ बसौँ है अब, खाजा यहीँ खाने हो केटा हो, यहीँ हो क्या हो खाजा खानु? ए यहीँ खाइदिउँ, बाल भएन खाजा खाने घर। ए मोमो न सब खाइदिनु, बालै भएन। अच्छा सो गाइज आजको लागि भिडियो यति नै। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा दामी ठाउँ देखाउँछु होइन। मेरो गोप्रो बिग्रिन सक्छ है, मैले तपाईँहरूको लागि एकदम रिस्क लिएको छु। सपोर्ट चाहियो क्या, सपोर्ट, अति सपोर्ट चाहियो। देख्न सक्नुहुन्छ यहाँ झर्ना, झर्ना भन्दा पनि खोला, खोला है बब्बाल। सो आजको भिडियो यति नै। अनि मन पऱ्यो भने like share subscribe and comment गरिदिनु होला। अनि यहाँबाट चाहिँ हामी छुट्टै पार्ट बनाउनुवाला छु, किनभने यहाँसम्म अति नै लामो भइसक्यो होइन, बाटोहरू त्यस्तै छ। आजको राइड बब्बालै भयो, बब्बाल भन्दा पनि बब्बाल ओभर। सो या त्यही हो, नबिर्सिनु होला लाइक सेयर सब्सक्राइब गर्न चाहिँ। यो यहाँ छैन रहेछ, जाउँ त।